मलाई बोलाएर ल्याएको छ, पैसा कसले तिर्छ थाहा छैन।
हेलो साथीहरू, नमस्कार सबैजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा। आज चाहिँ मेरो बर्थडे स्पेसल यहाँ म पार्टी गर्न आएको छु फिल गुड बारमा चाहिँ। अब यहाँको स्पेसल के छ भनेर अब खाने बेलामा थाहा हुन्छ। सबभन्दा पहिला आएँ, सबभन्दा भिडियो बनाएँ, कस्तो राम्रो भ्यू थियो। त्यसपछि बसेर अर्डर गरिसकेँ। अब अर्डर गरिसकेपछि के आउँछ सबै त्यो इन्तजारमा बसिरहेको छु। त्योभन्दा अगाडि चाहिँ फ्रीमा आएको यो पपकर्न थियो, पपकर्न तन्काए सबैजना चाहिँ। अनि वेटिङमा थिएँ, अर्डर गरेको। अर्डर के के गरेको थिएँ भन्दाखेरि लस्सी सुरुमा अर्डर गरेँ, किनभने तातो भएर आएको थियो, यहाँ चिसो त हुनु पऱ्यो, त्यही भएर चिसो हुनलाई लस्सी अर्डर गरेको। तर अहिलेसम्म आएको छैन।
फिलगुडमा खतरनाक पार्टी चल्दैछ। मलाई बोलाएर ल्याएको छ, पैसा कसले तिर्छ थाहा छैन।
यस्तै हँसी मजाक गर्दा गर्दै चाहिँ हाम्रो चाहिँ अर्डर कुरा चाहिँ आइसक्यो। लु सबभन्दा पहिला लस्सी आयो होइन। लस्सी हामी सबैजना मिलेर सबभन्दा पहिला लस्सी दन्काए।
खाउने हो।
बहुत चिसो पनि थियो, सो खाने बेलामा यति धेरै मिठो लाग्यो, ननस्टप खाएँ, बब्बाल मिठो बनाएको थियो होइन लस्सी चाहिँ।
कस्तो लाग्यो?
पैसा पनि मिठै लागेको थियो, त्यही भएर खानेकुरा पनि मिठै थियो। यति गर्दा हामी मिठो मिठो कुरा पनि गर्दै थिएँ। अनि हामी अझै खानाको लागि अर्डर गरेको थिएँ। आएर चाहिँ एकजना हाम्रो दाजुलाई प्लेट दिइहाल्यो, प्लेटमा केही दिएन, खाली प्लेटमा त सोचिरहेको थिएँ हामी खानेकुरा अर्डर गरेको, प्लेट मात्रै किन ल्याइदियो, खानेकुरा किन ल्याइदिएन, चम्चा माथि राखिदिएको थियो, अब चम्चा खानालाई दिएको हो कि क्या हो, सुन्न मिस्टेक भयो कि क्या हो भन्दा भन्दै चाहिँ मेरो सालोले एउटा यस्तो राम्रो भिडियो बनायो होइन। त्यति भन्दा भन्दै हाम्रो बिरयानी अर्डर गरेको थिएँ, बिरयानी आइसक्यो। हेर्नु, हेर्दा कस्तो खतरा लागिरहेछ, खाँदा चाहिँ कस्तो लाग्छ थाहा छैन, हेर्दा मिठो छ, खाना पनि मिठै हुन्छ होला। सबभन्दा पहिला मेरो बुढीले पस्केर सबै मासु ल्याइहाल्यो, त्यो पनि मटन थियो नि, मेरो बुढीको मटन फेभरेट होइन। मेरो सालोले पनि पस्किरहेछ, मेरो बुढीले सबै मटन ल्याइहाल्यो, राइस मेरोमा हालिदियो। अनि भन्नु तपाईँको बर्थडे हो, तपाईँ केक खानु, म मासु खान्छु। यस्तै यस्तै कुरा गर्दै हाँसी मजाक गर्दै गर्दै मिठो कुराकानीहरू भयो। फ्यामिली टाइम कहिलेकाहीँ स्पेन्ड गर्नुपर्छ, त्यही भएर चाहिँ खाँदै रमाइलो
भइसक्छ भाइ।
ले खाऊ।
गर्दै यस्तै हो। अनि त्यही बारमा चाहिँ खतरनाक खतरनाक गीतहरू पनि बजिरहेको थियो, गीत सुन्न राम्रो लागिरहेको थियो।
भयो।
गीत यहाँ हालेको भए चाहिँ कपिराइट आइहाल्थ्यो, त्यही भएर गीत हालिनँ, त्यही भएर म आफ्नो भोइस हाल्दैछु।
सब्सक्राइब।
अनि लास्टमा पिज्जा अर्डर गरेको थिएँ, पिज्जा पनि हेर्नु फिल एन्ड गुड बारको स्पेसल पिज्जा थियो। पिज्जा खाँदा पनि एकदम मिठो र टेस्टी थियो। त्यसपछि हामी चाहिँ सबै कुरा खाइपिसकेँ। खाइसकेपछि बिल तिरिसकेँ। बिल तिर्ने बेलामा मेरो बुढीले सबै बिल तिर्यो। त्यसको लागि म आफ्नो बुढीलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। धेरै नै धन्यवाद भइहाल्यो कि क्या हो। ठिकै छ, बुढीले पैसा तिरेपछि यतिकै धन्यवाद दिएन भने चाहिँ फेरि पछि गएर मागिहाल्छ नि, त्यही भएर भनिदिएँ। ल हेर्नु यो फिल एन्ड गुड बारको कस्तो राम्रो भ्यू छ। यसमा चाहिँ टकिला सर्ट पाइन्छ, खाने मान्छेहरू आएर दन्काइहाल्छ। अब अरू अरू मान्छे खाएर गयो, हामी चाहिँ हेरेर सम्झिए, पानी छम्के, त्यस्तै हो। अनि यहाँ एउटा चाहिँ कसको मुटु यहाँ राखिरहेको थियो, यो कसको मुटु थियो, अब के गर्नु, म बुढीसँग गएको थिएँ, मुटुभित्र छिर्न मिलेन, त्यही भएर यहाँ छिरेर केही गरिनँ होइन। बुढी थियो, फेरि अर्को मुटुमा छिरेको मार्छ नि मेरो बुढीले, खतरनाक छ, बढी खट्टा खट्टा बलियो छ। यस्तै हो, हँसी मजाक गर्दा गर्दै त्यसपछि चाहिँ अब धेरै राति पनि भइसक्यो, जाने बेला पनि भइसकेको थियो। ल आजको लागि यति नै, सबैजनालाई चाहिँ बाई बाई। विभिन्न माध्यमबाट मलाई जन्मदिनको शुभकामना दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला, अनि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला।